कति राम्री कहाँ जाने नानी हो, यो गाडी त नुवाकोट जाने हो।
मैले केही लगाइसकेँ, त्यति भइरहन्छ।
आहा क्या राम्रो पासाङ लामो रोड, लुप्चेश्वरलाई चढाउला फुलमाला, आहा घुमाउला नुवाकोट। कति राम्रो कहाँ जाने नानी हो, यो गाडी त नुवाकोट जाने हो।
हाम्रो त छ उहाँ बिहिबारमा।
आहा क्या राम्रो पासाङ लामो रोड, लुप्चेश्वरलाई चढाउला फुलमाला, आहा घुमाउला नुवाकोट, सँगै घुमाउला नुवाकोट।
लुगा त हो भनेर लाउनु खोज्यो भने भेटिँदैन लुगा त राख्ने ठाउँै छैन। जुन देख्यो त्यही राम्रो लाग्छ।
जय श्यामा।
के अरे के?
लाएर गएको होइन हजुर, छ, तर हजुर हामीले गरेको कर्मको प्रभावले देखिने गरेको छैन, यति मात्रै हो।
जुन देख्यो त्यही राम्रो लाग्छ। सोफाभरि लुगा छ, उता हेर लुगा छ, उता हेर लुगा छ।
हजुर हामीले गरेको कर्मको प्रभावले उदय
दराजमा
भुइँमा फालिरहेको छ, अटाउँदैन
गएको छैन,
कस्तो गुन्द्रुक खाँदा जसरी
दराज।
तर छँदैछ, नभएको त
खाँदै राखेको छ लुगा।
दराज किन भन्नु, दराज राख्ने ठाउँ छैन।
होइन, छनलाई छ।
अनि।
तर हजुर हामीले जब शङ्ख घण्ट बजाउँछौँ नि, हजुर हामीले जब जय
त्यो दिपेशहरूको दराज सट्ट लुगा मिलाउनु भए त एक लाइन अझ खाली हुन्थ्यो।
खै केही अटाउँदैन।
जयकारको नारा उद्घोष गर्छौँ नि, तब
सानो।
एक लाइन सबै दिदीको र भाइकोले भरिरहेछ।
हामीले जय भनेको शब्दले, हामीले बजाएको शङ्ख घण्टको आवाजले त्यो जहाँसम्म गएर त्यो सुनिन्छ त्यहाँसम्मको भागमा त्यो
अब खोइ कहिलेबाट घर नै जाने भन्दै थियो त फेरि।
जाने त जाने त हो नि, अब लुगा त राख्नु पर्यो।
रहँदैन। यति धेरै शक्ति छ हामीले गर्ने दैनिकी कर्मले।
अनि एकातिर के के राखेको छ।
त्यही भएर कस्तो कर्म गर्नु पर्यो?
मलाई अनि ऊ के अरे त्यो लसुन ससुन रोप्ने कुरा ल्याइदिए छोरी भन्दै थियो होइन।
ब्राह्मण भएर वेद पढ्न पर्यो, ब्राह्मण भएर।
लसुन रोप्ने, अब लसुन रोप्ने रे।
त्यही भएर।